आदरणीय श्रोता दर्शक नमस्ते नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। अहिले चाहिँ देशमा लागु औषध स्थानीयदेखि लिएर केन्द्रसम्म चाहिँ चर्चाको विषय बनेको छ। त्यसै गरी हामी अहिले बोर्डर एरियाको छेउछाउमा पर्ने बरियारपट्टी गाउँपालिकाको अध्यक्षसँग छौँ। त्यसै गरी म स्वागत गर्न चाहन्छु अध्यक्षजीलाई। स्वागत छ हजुरलाई तराई।
ल, धन्यवाद।
लागु औषध दुर्व्यसन रोकथामको लागि हाम्रो बरियारपट्टी गाउँपालिकाले के कस्ता नीतिहरू ल्याउनु भएको छ?
अब सबभन्दा पहिले यो तपाईँको च्यानल मिडियाबाट जुन जति श्रोताहरू सुनिराख्नु भएको छ सम्पूर्णमा म बरियारपट्टी गाउँपालिकाको तर्फबाट र व्यक्तिगत आफ्नो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र म यो लागु औषध दुर्व्यसन सम्बन्धी जुन अहिले तपाईँले जुन कुरा राख्नुभयो, यो निरन्तर हामीले यस गाउँपालिकाबाट विभिन्न किसिमको कार्यक्रमहरू प्रत्येक वर्ष जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। तर अब के छ, यहाँको खुला सिमाना भएको कारणले गर्दाखेरि यहाँ लागु औषध दुर्व्यसनमा परेको खास गरेर यो तराई भेगको मान्छेहरू मात्रै परेको छैन, योभन्दा बढी पहाडी भेगको मान्छेहरू यसमा लागेको छ। र यिनीहरूले के गरेको छ भने अब खुला सिमाना भएको कारणले गर्दाखेरि अब उताबाट आएर यता उनीहरू
किनबेच, खरिद बिक्री, ओसार पसार पनि बढिरहेछ होला।
गरिरहेछ। र उनीहरूले पनि अलिकति व्यापारको लोभ देखाएर, पैसाको लोभ देखाएर यता हाम्रो बोर्डर छिमेकीहरूको, बोर्डर एरियाहरूको युवाहरूलाई पनि उस्काएर बहकाएर त्यो कार्यमा लग्दैछ। र खास गरेर यो लागु औषध दुर्व्यसन अब यो निकै यो देशको लागि अति दुर्भाग्यपूर्ण समस्या हो। र यो समस्यामा मलाई लाग्छ तिनै तहको सरकारले गम्भीर रूपमा लिनुपर्छ यसलाई। अब किनभने यो आज यो जुन किसिमले युवाहरूले यो लागु औषध दुर्व्यसनीमा लागेर जुन किसिमको आफ्नो ज्यान समेत उनीहरू गुमाइराखेको अवस्था छ र आफ्नो जीवन बर्बाद गरिराखेको अवस्था छ। र यो अवस्थामा खास गरेर हेर्दाखेरि यो देशको खास गरेर मुख्य समस्या बेरोजगारी हो, बेरोजगारी हो। र बेरोजगारी अन्त गर्नको लागि मलाई लाग्छ यसमा तिनै तहको सरकारको भूमिका खेल्नुपर्छ आफ्नो आफ्नो स्तरबाट। र किनभने यहाँ बोर्डर साइडमा जुन सेवन गरिरहेको जुन व्यक्तिले कारोबार गर्छ बिस्तारै बिस्तारै सेवन गर्न पनि थाल्छ र यही कारोबार गर्नुको मुख्य कारण बेरोजगारी हो।
अनि यो झन प्रभावकारी बनाउनको लागि, झन यसलाई रोकथाम गर्ने, युवालाई खेलकुद र व्यापारतिर अथवा कामकाजतिर फर्काउनको लागि झन प्रभावकारी योजनाहरू के छ तपाईँहरूसँग?
हामीहरूसँग हेर्नुहोस्, हामीहरूसँग त अब स्थानीय तहमा त थोरै बजेट हुन्छ, थोरै स्रोत हुन्छ। अब थोरै स्रोतमा हामीहरूलाई सबै कुरा भ्याउनु पर्छ। अब त्यसमा हामीले प्रत्येक वर्ष युवाहरूलाई लक्षित गरेर युवा स्वरोजगार कार्यक्रम राखेकै छौँ। युवाहरूलाई नगदे बाली खेतीहरू कसरी गर्न सकिन्छ त्यस्तो गर्ने युवाहरूलाई हामी गाउँपालिकाबाट केही उपकरणहरू, केही बिउ बिजनहरू अनुदान दिएर हामीले त्यतातिर डोर्याउने काम यस पालिकाले गरेकै छ। खेलकुद त प्रत्येक वर्ष हामीले खेलकुद वाडामा त छँदैछ, वाडाबाट 2 लाख, 3 लाख, 2.5 लाख बजेट प्रत्येक वर्ष रहन्छ युवाहरूलाई प्रोत्साहन गर्नको लागि, खेलकुद सामग्रीहरू दिनको लागि, खेल खेलाउनको लागि। र गाउँपालिकाले पनि प्रत्येक वर्ष 10 लाखदेखि 12 लाख, 15 लाख रुपियाँसम्म खेलकुदमा लगानी गर्दै आएको छ। र प्रत्येक वर्ष यहाँ खेलकुद कार्यक्रम सञ्चालन हुन्छ। युवाहरूको त्यो मनोबल उच्च बनाउनको लागि त्यहाँ खेलमा खेल एउटा
प्रोत्साहन गर्नको
लागि धेरै खेलको सामग्रीहरू, टुर्नामेन्टहरू, धेरै कार्यक्रमहरू यस पालिकाले गरेको छ। र खास गरेर मैले यो नेपाल प्रहरी र सशस्त्र प्रहरी र स्थानीय सरकारको जनप्रतिनिधि मिलेर संयुक्त रूपमा हामीले प्रत्येक वाडामा जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ युवाहरूलाई राखेर।
अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु कि यो देशले भोलिको, अब आजको युवा भोलिको कर्णधार हो। अब यो युवैको जिन्दगी रहँदैन भने यो देशको भविष्य रहँदैन। त्यस कारणले गर्दाखेरि अन्तमा म सबै युवा भाइहरूलाई के भन्न चाहन्छु कि यो आफ्नो जीवन, एउटा जीवन मान्छेको एकदम अमूल्य हुन्छ। अब यो जीवन अब आफू लगायत अरूलाई पनि सहयोग गर्नको लागि आफू लगायत आफ्नो आफन्त बालबच्चा सबैको लगायत आमा बुवा सबैको लगायत अरू अरूलाई सहयोग गर्नको लागि यो मानव जीवनमा मान्छेको जन्म हुन्छ र अरूहरूको भलाइ गर्नको लागि। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने यो लागू औषधको कारोबार अथवा लागू औषधको सेवन एकदम मान्छेको अहितमा छ र यो यसबाट बच्नको लागि अरू अरू उपायहरू छन्, अरू अरू रोजगारीहरू छन्। यही रोजगार गरेर मान्छेले जीवनयापन गर्छ त्यो कुरा पनि छैन, अरू अरू व्यापार गरेर पनि जीवनयापन गर्न सकिन्छ। र त्यसको लागि म सम्पूर्ण युवा भाइहरूलाई म के भन्न चाहन्छु भने अहिले नयाँ सरकार पनि गठन भएको छ, यो परिवर्तनको सरकार पनि हो। अब योले पनि नयाँ नयाँ कार्यक्रम, नयाँ नयाँ स्किमहरू ल्याउँदैछ। हामीहरू पनि गाउँपालिकाबाट युवाहरूलाई प्रोत्साहित गर्ने कार्यक्रमहरू ल्याएका छौँ। अब त्यो किसिमले हामीहरू सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छौँ भने त्यस्तो गतिविधिहरू, लागू औषध जस्तो गतिविधिहरूलाई छोडेर आफ्नो काम, आफ्नो रोजगारमा, अरू अरू रोजगारमा लाग्नको लागि म अपिल गर्न चाहन्छु।